रुगा र खोकीले सताइरहेछ, पटक्कै केही पनि खान मन छैन, तर शरीरमा इनर्जी चाहिएको छ भने हजुरहरूले चाहिँ यो ग्रिन एप्पललाई टुक्रा टुक्रा बनाउने, त्यसपछि सफा एउटा भाँडामा राखेर अलिकति बेसार, आधी चम्चा जति बेसार राखेर दालचिनीको टुक्रा राख्ने, त्यसपछि चाहिँ 2 गिलास जति पानी राखेर मजासँग भक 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 यसलाई चाहिँ पाक्ने गरी पकाउनु पर्ने हुन्छ। हल्का गुलियो गुलियो खान मन लाग्छ भने चाहिँ हजुरहरूले यसमा सखर राखेर पनि पकाउन सक्नुहुन्छ। त्यसै गरी नुनिलो नुनिलो खान मन लाग्छ भने अलिकति बिरे नुन पनि राख्न सक्नुहुन्छ। अमिलो अमिलो खान मन लाग्छ भने लास्टमा निकालिसकेपछि कचौरामा कागती पनि निचोर्न सक्नुहुन्छ। एकदमै राम्रो हुन्छ है, स्वास्थ्यको लागि पनि राम्रो अनि रुगाखोकी पनि ठिक हुने, फाइदै फाइदा हुन्छ। बनाउन पनि छिट्टो मिठो। अब बच्चाहरूको लागि हो भने प्रेसर कुकरमा मजासँग गलाएर थिचेर पनि दिन सकिन्छ, एकदमै राम्रो हुन्छ। अनि उनीहरूले त गुलियो मन पराउँछन्, त्यसैले गर्दा सखर राखेर मजाले पकाएर खुवाउन सकिन्छ। अनि बच्चाहरूको पनि रुगाखोकी चैट चैट चैट।